भनेको होइन नि त। मलाई अब तपाईँ पत्रकार हो कि होइन भनेर मैले सोध्ने कुरा हुँदैन नि त। तपाईँले गलत प्रश्न सोधिरहनु भएको छ नि त।
जसरी गायिका एलिना चौहानमाथि जति पनि व्यक्तिहरूले चाहिँ नराम्रो नराम्रो कमेन्ट, नराम्रो शब्द प्रयोग गर्ने, नराम्रो कमेन्ट गर्ने व्यक्तिहरू हुनुहुन्छ।
मैले आरोप तपाईँलाई लगाएको छुइनँ नि त, मैले त त्यो लेख्नेहरूलाई आरोप लगाइरहेको छु नि त। थरको साटो नै त्यो टाइटल जोडिदिनु भएको छ कि एलिना चौहान भन्दा पनि डिभोर्स अगाडि आउँछ, त्यो थरै जस्तो भइसक्यो जोडेर होइन।
उहाँहरूलाई चाहिँ एक एक गर्दै एलिना चौहानले चाहिँ साइबर क्राइमको मुद्दा हालेर चाहिँ पुरै पक्राउ गर्ने काम भइरहेछ।
घरि मिलन भयो भनेको छ, घरि यति तोला सुन खाई भनेको छ, घरि के खाई भनेको छ। प्रधानमन्त्रीले त्यति लेख्दैमा मजबुत हुने भन्ने त हुँदैन होइन। तर अब उहाँले त्यो लेखेर मात्रै हुँदैन, उहाँले प्रुभ गर्नु पर्यो।
र त्यो कुरा हुँदाहुँदै पत्रकारमाथि नै अब एलिना चौहानको चाहिँ एकदम चर्काचर्की परेको छ।
गणतन्त्र भन्दैमा त्यो मुख छाड्न र चरित्र हत्या गर्नको लागि दिएको होइन नि त, चाहिने ठाउँमा बोल्न पर्यो होइन। तर पहिला मैले नराम्रो कमेन्टमा राम्रो कमेन्ट खोज्न पर्थ्यो भने अहिले नराम्रो त स्क्रिनसट हान्नको लागि नराम्रो खोज्न पर्छ कि।
एकैछिन यो भिडियो हेर्नुहोस् साथीहरू, हजुरहरूले पक्कै थाहा पाउनुहुन्छ यो भिडियो हेरेपछि। र यो भिडियो हेरेर पुरा भिडियो हेरेर साथ दिनु होला भन्ने।
खोज्ने दिन त आयो नि, नराम्रो कमेन्ट खोज्ने दिन आयो भनेपछि कति चेन्ज भयो होला सोध्नु न। उहाँहरूलाई चाहिँ पुरा लाज लाग्दो रहेछ होइन, लेख्ने बेला चाहिँ लाज लागेन तर निक्लिने बेला लाज लाग्दो रहेछ। लग्न त मैले 15 जनालाई लगेको छु, अब समात्न बिस्तारै समात्दै जानुहुन्छ को को हो भन्ने कुरा उहाँलाई। अहिले चाहिँ म के गर्छु भने त्यो कमेन्ट पोस्ट नगरेकोहरूलाई पनि सर्ट सर्ट पठाइदिइरहेको छु कि मेसेजहरू इमेलहरू पठाइदिइरहेको छु। त्यो उहाँहरू एकैचोटि उहाँ समातेर लगेपछि मात्र उहाँहरूलाई थाहा हुन्छ के लेखेको छु भनेर, थाहा पनि छैन होला, सबैलाई लेख्ने बानी हुन्छ, कता लेखेको थिएँ कहिले लेखेको थिएँ भन्ने कुरा थाहा हुँदैन नि त। के धारणा राख्नु अब सबैजनाले देखिरहनु भएको छ। म चाहिँ अब यो धेरै के अरे मिसयुज गरेको कुरामा चाहिँ मैले आवाज उठाइरहेको छु। अब राम्रो फाइदाको लागि त अब के भन्नु, राम्रै भइरहेछ। हामी सबैजना यही सोसियल मिडियाबाट नै आएको, म त झन् सोसियल मिडियाले गर्दाखेरि नै आज यो ठाउँमा छु होइन। तर यो अहिले चाहिँ एकदम धेरै मिसयुज चाहिँ भइरहेछ। अनि त्यसबाट यो जनतालाई जे पायो त्यही भ्रम, यो गाली खुवाउने काम चाहिँ खासमा मिडियाबाटै भइरहेछ मेन चाहिँ है। यो मिडियालाई चाहिँ खासमा मैले धेरैजनालाई नोटिस गरिरहेको छु, तर एक दुईजना चाहिँ सुध्रिनलाई जरुरी नै छ। जसरी जनता सुध्रिन जरुरी छ, मिडिया पनि सुध्रिन जरुरी छ। किनभने बोलेको एउटा कुरा हुन्छ अनि काटेर हालेको अर्को कुरा हुन्छ। अनि जुन प्रश्न मलाई सोध्न सक्नुहुन्न अनि एउटा मान्छे टिपेर लिएर आएर अनि मेरो धारणा अर्को मान्छेसँग सोधिरहनु भएको हुन्छ, त्यो चाहिँ एकदमै गलत हो। जो चाहिँ मेरो राम्रो कुरा उठाइरहेको छ भने त्यसको बारेमा चाहिँ खेदो खन्ने या नेगेटिभ बोल्ने को छ भनेर त्यसलाई समातेर ल्याएर त्यो जसको बारेमा पनि बोल्ने मान्छेहरूलाई त्यो त तपाईँहरूको कामै होइन नि त। त्यस्तो गरिरहनु भएको छ धेरैजना मिडियाहरूले। र तपाईँहरूले चाहिँ जस्तै अहिले मैले बोलेको टपिकहरू चाहिँ फैलिँदा राम्रो हो, किनभने यसले समाजलाई नै सुधार गर्न सक्छ। यस्तो कुराबाट धेरैजना जोगिनु भनेको राम्रो कुरा हो। एकजनाले सह्यो भन्दैमा सबैजनाले सहन पनि सक्दैन। कति मान्छेलाई एकदम नभन्न सकेका हुन्छन्, तर कति कलाकारहरू कति तडपेर बसिरहेका होलान् यो सहन नसकेर। अरू अरू मान्छेहरू पनि कलाकार मात्रै होइन, अलिकति पब्लिकमा आउने बित्तिकै आफ्नो धारणा नै राख्न नपाउने जस्तो हुन्छ। जो जनताले जता भन्यो त्यतै डोरिनु पर्ने हुन्छ, आफ्नो व्यक्तिगत विचार चाहिँ राख्नै नपाउने जस्तो भएको छ नेपालमा चाहिँ। र त्यसको तलपट्टि अब कति गाली आउँछ, कति गाली आउँछ। अब त्यो गालीको विरुद्ध चाहिँ गाली कस्तो खालको गर्नुपर्छ, कतिसम्म लेख्न पाइन्छ, कतिसम्म लेख्न पाइँदैन भन्ने कुरा चाहिँ जनतालाई चाहिँ धेरैलाई थाहा नभएको जस्तो फिल भएर चाहिँ मैले यो कदम अहिले चाहिँ उठाइरहेको छु, कतिसम्म लेख्ने कतिसम्म नलेख्ने, के के लेख्न पाइन्छ भनेर। अनि म चाहिँ मिडियाहरूलाई चाहिँ रिक्वेस्ट गर्छु, अब यहाँ कतिजना को को के के हुनुहुन्छ मलाई थाहा छैन, किनभने मिडियाले नै सपोर्ट गरिरहनु भएको छ है। फेरि यो कुरालाई पनि मलाई धेरै मिडियाहरूले सपोर्ट गरेको भएर यो कुरा यसरी फैलिरहनु भएको छ। मलाई सहयोग गर्ने पनि मिडिया हुनुहुन्छ अनि मलाई दुःख दिने पनि मिडिया नै हुनुहुन्छ। र यो दुःख दिने मिडियालाई चाहिँ मैले भनिरहेको छु, यस्तो कुरालाई बन्द गरेर राम्रो कुरा फैलाउनु होला। कलाकारको पनि राम्रो पक्षहरू निकाल्नु, गीतको बारेमा लेख्नु, केही राम्रो गरेको छ भने लेख्नु, या नराम्रै गरेको छ भने नि मैले नराम्रो गीत गाएँ भने त्यो विषयमा लेख्नु, तर मैले बिहे गरेँ, मैले के गरेँ, मैले कता गएँ, मेरो बाउलाई के भयो, मेरो आमालाई के भयो, त्यस्तो कुराहरू चाहिँ नफैलाउँदा नै राम्रो हुन्छ। चाहिने कुरा मात्रै गर्नु भन्न चाहन्छु। र अहिले मैले जतिजनालाई केस गरिरहेको छु त्यो चाहिँ अब मैले क्षमा गरेर पनि हेरिसकेँ, मैले सहेर पनि हेरिसकेँ। र यो अब अत्याचार चाहिँ बन्द नहुने भएर र यो कमेन्टको मात्र कुरा छैन, कस्तो खालको मेसेज गर्ने भन्ने कुराहरू मेरो पेजमा चाहिँ सहनै नसक्ने, हेर्नै नसक्ने, एकदमै डरलाग्दो डरलाग्दो मेसेजहरू आएको भएर चाहिँ जुन चाहिँ मैले मेरो पब्लिस गरेको छुइनँ, त्यो चाहिँ अलिक नमिल्ने खालको भएर चाहिँ त्यस्तो त्यस्तो टर्चर चाहिँ खप्नु परेको भएर चाहिँ मैले चाहिँ अब कोही नबोले पनि म आफै बोल्छु भनेर चाहिँ म लागेको हो। अब कहाँसम्म कतिसम्म गर्न सक्छु मलाई थाहा छैन, यो क्लियरै त गर्न सक्दिनँ म एक्लैले, मलाई थाहा छ। तर अहिले धेरै कन्ट्रोल भइसकेको छ र यसले वर्क गर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र मैले रिक्वेस्ट गर्छु बेकारमा आफ्नो जिन्दगी चाहिँ बर्बाद नगर्नु होला। 1-2 वर्ष भए पनि जेल जानुभयो भने तपाईँहरूलाई धेरै नराम्रो हुन्छ र धाउनु पर्यो, बस्नु पर्यो, दुःख पाउनुहुन्छ, तपाईँहरूको बेइज्जत हुन्छ। आफ्नो फ्रस्ट्रेसन पोख्ने ठाउँ चाहिँ पब्लिक फिगरलाई चाहिँ नबनाउनु होला भन्न चाहन्छु त्यति।